एउटा न्युजले पनि धेरै उ गर्छ क्या। अब जस्तो तपाईँ हामी त यहीँ छु प्रत्यक्ष देख्छु नि त, तर कतिले त यहाँ प्रत्यक्ष देखेको हुँदैन, न्युजकै भरमा सबै विश्वास गर्नेहरू पनि हुन्छ नि त।
अँ अँ अँ
खोल्सी हो कि तपाईँको त्यो ठुलो खोला नै होइन यो।
अँ
बाटो पो थियो यहाँ, उताबाट झर्ने यहाँ बाटो थियो, अब बाटै पो छैन।
के हो र? चट्टान हो कि कमेरो माटो रहेछ दर्शक महानुभाव। यो पनि यसरी
खास नोक्सान गरेको चाहिँ यही यसले नै हो। तपाईँको यो बलौटे माटो छ।
यसले चाहिँ रहेछ क्या, यो खोल्सीले रहेछ। दर्शक महानुभावहरू, म अहिले रक गार्डनको शिरतर्फ जहाँ अहिले व्यापक रूपमा श्रमदान भइरहेको छ यहाँ आइपुगेको छु। यो ठाउँ जहाँ चाहिँ पहिले यो माथि एउटा यो खोल्सा जस्तो थियो, यो निशाने मासतिर यो जुन धरान धनकुटे हाइवेबाट झरेको सानो खोल्सो देखिन्थ्यो, अहिले यो त यत्रो खोलाको रूप भएको छ। र यही यहाँको चाहिँ यो मिक्सिटीहरू तल गएर थुनिने र त्यसले बगाएर तल थिग्रिने, जसले गर्दाखेरि सचेत धरानी समूहले निर्माण गरेको चिल्ड्रेन पार्कलाई थोरै केही क्षति पुगेको छ। र अहिले योमा पनि यताबाट पनि बाढी उतातिर अथवा पहिरो उतातिर नजाओस् भनेर, शिरतर्फ नजाओस् भनेर यसरी ग्याबिङ लगाउने काम धमाधम भइरहेको छ सचेत धरानी समूहको टिमसहित। दाजु, काम कस्तो के भइरहेछ?
यस्तो धमाधम।
धमाधम चलिरहेको छ। पक्कै पनि। दाजु, आज के के काम भयो यहाँनिर?
यहाँ आज ग्याबिङ चाहिँ विशेष त ग्याबिङ चाहिँ काम भइरहेको छ।
ग्याबिङकै बनिरहेछ है?
दुई तिन चारवटा जति हालिसक्यो होला, चारवटा जति है, 2 बजीदेखि निरन्तर चलिरहेको छ, काम भइरहेछ।
ए हजुर, 2 बजीदेखि निरन्तर। हजुर हजुर
अब भनौँ न साथ सपोर्ट सबैजनाको यसरी नै पाइरहेको छौँ होइन।
हजुर
र विशेष चाहिँ अब अहिले अलिकति के एउटा कुरा भन्नु छ भने यो मान्छेले यो हाम्रो गार्डन चाहिँ बगाएको मात्रै देखेछ क्या, यसले जुन किसिमको आम्दानी दिइरहेको छ नि धरान नगरपालिकालाई, त्यो चाहिँ अलिकति खै थाहा नपाएको हो कि त्यस्तो कुराहरू चाहिँ आउँदैन र बनाएको कुराहरू पनि आएको थिएन होइन।
हजुर हजुर, हो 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 हो, हजुर हजुर,
अहिलेसम्म जति नै अब विशेष भन्नुपर्दा एउटा पत्रिकाले चाहिँ त्यो किसिमको एउटा हालिरहेको मैले पनि देखेको थिएँ होइन।
हो हो हो,
उहाँहरूले बनाएको चाहिँ देखेन रहेछ। एउटा भनौँ न यसले कति नगरलाई अहिले होइन आर्थिक एउटा होइन एउटा हेल्प भइरहेको छ नगरलाई होइन, त्यो कुराहरू पनि देख्न कति टेवा दिएको आम्दानी भएको छ योबाट भनौँ।
हो हो, पर्यटनमा कति टेवा दिएको छ, आम्दानी कति दिएको छ।
अब योबाट यहाँको व्यवसायहरू कति राम्रो चलिरहेको छ होइन, व्यापार व्यवसायहरू पनि भइरहेको छ, त्यो कुराहरू चाहिँ नदेखेर खालि अब बगाएको मात्रै देखेछ क्या।
अँ
त्यो पनि ठिकै छ, उहाँहरूलाई त्यति भए पनि देख्नुभएछ, लेखिदिनु भएछ, धन्यवाद छ।
हजुर,
र एकताल चाहिँ आएर उहाँहरू पनि यदि धरानी हो भने चाहिँ यसो आएर चाहिँ यहाँ हेरेर चाहिँ के भएको हो, गार्डन कम्प्लिटली बगाएको चाहिँ होइन है, त्यो चाहिँ अहिले पनि फेरि पनि भन्न चाहन्छु, गार्डन कम्प्लिटली बगाएको होइन, रक गार्डन नै पुरै बगायो भन्ने खालको किसिमको र कति करोडौँ गयो भन्ने किसिमको चाहिँ एउटा न्युज मैले पनि देखेको थिएँ कि, त्यस्तो चाहिँ होइन।
हेरिदिनु पर्यो। हल्ला र प्रचार चाहिँ पुरै रक गार्डन नै बगाए जस्तो भयो।
र के भन्न चाहन्छु, हामीले जति यो अहिले एसटिएस रक गार्डनभित्रको चिल्ड्रेन प्लेग्राउन्ड मात्रै हो कि अलिकति क्षति भएको, त्यो चिल्ड्रेन प्लेग्राउन्ड पनि हाम्रो धरान युके समाजको हो होइन उहाँहरू।
धरान
र यो निर्माण चाहिँ हाम्रो कति भने 8,40,000 उहाँहरूले पठाउनु भएको, तर यो 8,40,000को भन्दा अझै ज्यादाको छ क्या यो निर्माण क्या, किनभने त्यसमा हाम्रो श्रमहरू छ होइन, त्यो कुराहरू एड भयो भने अझै त्यो पैसाले पनि कभर हुन सक्दैन क्या, त्योभन्दा ज्यादाको लगानी छ कि यहाँनिर क्या।
अथवा भनौँ न, तपाईँले भन्नु कि एउटा समाचार आएको थियो जसको चाहिँ शीर्षकै करोडौँको क्षति भनेको थियो, जबकि रक गार्डन नै समग्रमा नै लगभग 80 लाख जतिमा बनेको, 70-80, त्यो मध्येको पनि एउटा पार्ट भनेको चिल्ड्रेन पार्क
करोडौँको क्षति भनेर आएको थियो होइन, 70-80 लाख हो। त्यसमा अनि पार्क चिल्ड्रेन पार्क भनौँ न, सानो चिल्ड्रेन पार्कको पनि कम्प्लिटली बगाएको छैन, अलिकति सानो भाग चाहिँ बगाएको छ होइन।
छैन। हो,
तर ठिकै छ, उहाँहरूले अब त्यस्तो किसिमको एउटा धरानमा
क्षतिको आकलन गर्ने नै 2-4 लाख होला होइन त?
2-4 लाख पनि छैन, छैन, 2-4 लाख पनि छैन, किनभने मेन भनेको हाम्रो त्यो खेल्ने पिङहरू र अलिकति बगाएको हो कि, त्यति मात्रै हो बगाएको होइन।
छैन। ए हजुर, अह ओहो,
त्यस्तो 2-4 लाख पनि त्यति ठुलो क्षति पनि भएको छैन होइन।
अह
तर मेन चाहिँ अब के भन्ने चाहिँ हामी धरानको भएर नि यसरी क्या अब एउटा न्युजले पनि धेरै उ गर्छ क्या। अब जस्तो तपाईँ हामी त यहीँ छु प्रत्यक्ष देख्छु नि त, तर कतिले त यहाँ प्रत्यक्ष देखेको हुँदैन, न्युजकै भरमा सबै विश्वास गर्नेहरू पनि हुन्छ नि त होइन।
ओहो, अह अह,
त्यही भएर कति हाम्रो अब यो धरान हङकङ समाज मात्रै छैन, हाम्रो डोनरहरू धेरै डोनरहरू छ नि त हामी, ए धरान युके समाज, सरी धरान युके समाज, धरान हङकङ मञ्च पनि छ हाम्रो होइन।
धरान युके समाज। अह हजुर, हो,
अब उहाँहरूलाई पनि त केही एफेक्ट हुन्छ नि त, तर उहाँहरूले बनाएको संरचनाहरू त जस्ताको त्यस्तै छ नि त। यो हाम्रो अलिकति क्षति भएको भनेको चाहिँ प्लेग्राउन्ड मात्रै हो नि त।
अँ अह
तर अब त्यो न्युजमा आउँदाखेरि चाहिँ रक गार्डन नै सबै बगायो भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ अब होइन, समाचारहरू आइरहेछ, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ म। उहाँहरू पनि धरानकै हो होइन, त्यसरी अब अलिकति त्यस्तो किसिमको समाचारहरू चाहिँ नलेख्दा नि हुन्थ्यो होला उहाँहरूले पनि होइन। किनभने यो भनेको के भने उहाँहरूलाई चाहिँ के चाहिँ खै म नि आफै क्या हामीले गरेर होइन, सचेत धरानी समाज, हाम्रो सचेत धरानी समूहले योबाट होइन केही फाइदा पनि लिएको छैन होइन। नभए अरू सङ्घ संस्थाहरू हुनु भए त सायद बनाइसकेपछि ल है हामीलाई यति चाहिँ हुनुपर्छ है हाम्रो संस्थालाई भन्ने एउटा होइन त्यो किसिमको डिल पनि हुनसक्थ्यो नि त। तर हामी त निस्वार्थ किसिमले हामीलाई केही पनि चाहिँदैन, हामीलाई एउटा सचेत धरानी समूहको नाम चाहिँ होस् होइन, यो हामी टोटली नगरलाई हेर्नु पर्छ, नगरले यसलाई सञ्चालन गरेर यहाँबाट जति नै इन्कम हुन्छ त्यो नगरले नै उपभोग गरोस् भन्ने नै हाम्रो सोचाइ थियो नि त। त्यसरी नै हामी गइरहेको छौँ होइन। र पनि ठिकै छ, अब अलिकति क्षति भएको छ। यो क्षति अब हामीले एकदम यसलाई अब झन् दह्रो हुँदै जाँदैछ कि यो। अब यहाँ ग्याबिङ वालहरू लगायो होइन, अब यसमा रिटर्निङ वालहरूको त काम त हुने नै थियो क्या, हामीले त्यो त सोचि नै रहेको थियो, किनभने हामीलाई पनि थाहा छ नि त खोलाको बगरमा छ अब होइन, पानीले अलिकति केही डिस्टर्ब गर्छ भनेर त्यो त हामीलाई पनि थाहा छ होइन। त्यही भएर हामीले सोचि नै रहेको थियो रिटर्निङ वालहरू पनि लाउने भनेर सोचि नै रहेको थियो। अब अलिकति बजेट के हो नि त अब त होइन, त्यसले गर्दाखेरि अब यो जस्तो टिकट सिस्टम भएपछि त यसबाट अलिकति कलेक्सन भइरहेको थियो नि त, त्योबाट पनि बिस्तारै हामी रिटर्निङ वालहरू लाउन सक्छौँ नि त।
एकदमै।
त्यसरी काम गर्ने भनेर सोचेको थियो नि त हामीले होइन। अब ठिकै छ, अब यो क्षति भइहाल्यो, हामीले कामहरू गरिरहेको छौँ र हाम्रो जति डोनरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो गार्डनै सबै बगायो, उहाँहरूले जति अरू थुप्रै संरचनाहरू निर्माण गरिदिनु भएको छ डोनरहरूले होइन, उहाँहरूले त्यस्तो किसिमको चाहिँ होइन होइन, यो अलिकति चिल्ड्रेन प्लेग्राउन्डको भाग मात्रै अलिकति क्षति भएको छ, अरू त अरू एकदम इन्ट्याक्ट छ, एकदम जस्तो छ त्यस्तो छ होइन।
हो, एकदमै।
त्यो पनि यहाँबाट तपाईँको मिडियाबाट त्यो पनि जानकारी गराउन चाहन्छ हाम्रो डोनर।
हस्, धन्यवाद भाइ।
Thank you.
हस्, उहाँ हुनुहुन्थ्यो सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बू। पक्कै पनि मैले विगतमा पनि भन्दै गरेको छु, यो सचेत धरानी समूहले निर्माण गरेको रक गार्डन एकदम ठुलो एरिया छ। त्यो रक गार्डनको पनि एउटा अङ्ग भनेको महत्त्वपूर्ण, तर त्यो अङ्ग भनेको चाहिँ चिल्ड्रेन प्ले ग्राउन्ड अथवा चिल्ड्रेन पार्क छ होइन। र त्यसको चिल्ड्रेन पार्कको पनि केही दुईटा, एउटा चाहिँ मङ्की बार र एउटा चाहिँ तपाईँको पिङ, त्यति मात्रै हो बगाएको। जस्तो यहाँबाट हामी देख्न सक्छौँ, यो एकदम जुम गरेर देखाएको मैले तपाईँहरूलाई। रक गार्डनको एरिया भनेको जस्तो यहाँ चाहिँ यो फेन्सिङ होइन, यहाँदेखि सुरु भएर यसरी होइन, यो यतापट्टि भयो तपाईँको चाहिँ यो भ्यू पोइन्ट, यहाँ धरान लेखिएको संरचना होइन त्यहाँनिर छ। यहाँ माथि कुर्सीहरू छ, यहाँ बसेर मजाले हेर्न सकिन्छ होइन। अब यस्तो छ, ल हेर्नुहोस् होइन, चिल्ड्रेन पार्क भनेको यहाँ छ। यो चिल्ड्रेन प्ले ग्राउन्ड अथवा चिल्ड्रेन पार्कको पनि एउटा पाटो मात्रै अलिकति बगाएको हो, दाइहरूको गुनासो केही सञ्चार माध्यमहरूमा चाहिँ र करोडौँको रक गार्डन बगायो, क्षति भयो भन्ने आए पछाडि जस्तो यो पार्क नै बनेको उहाँहरूले बनाउन थाले पछाडि नै लगभग 70, 75, 80 यो सार्वजनिक भएको छ हिसाब खर्च यो हस्तान्तरण दिन पनि त्यतिमा बनेको, तर करोडौँको क्षति भन्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई त्यसमा गुनासो हो, त्यसमा चित्त दुखाइ हो। मैले त्यो कुरालाई अलिकति मेन्सन गरेको मात्रै हो यहाँनिर। मैले उहाँहरूको कुरालाई होइन चित्त दुखाइ हो र त्यो रियालिटी पनि त्यही हो कि त्यत्रो यो पार्कै सबै बगायो भन्ने खालको चर्चा अथवा हल्ला छ, त्यो होइन। र त्यसले चाहिँ सम्पूर्ण दाताहरू ओहो हामीले त्यत्रो सहयोग गरेको हाम्रो लगानी चाहिँ होइन बालुवामा पानी अथवा चाहिँ खेरो गयो कि भन्ने उहाँहरूलाई चाहिँ त्यो परिरहेको हुनसक्छ, पर्न सक्छ। किनभने उहाँहरू त दाताहरू त बाहिर हुनुहुन्छ, यहाँ अहिलेको भरे अथवा भोलिको होइन आजको भोलि नै आएर हेर्न सक्ने अवस्था छैन वास्तवमा कति क्षति गरेछ भनेर उहाँहरूलाई त्यो खालको दुःख हुनसक्छ अथवा त्यो भ्रम हुनसक्छ। त्यस्तो होइन, मात्रै अलिकति चिल्ड्रेन पार्कको प्लेग्राउन्डको अलिकति संरचना बगाएको, त्यो पनि अहिले पुनर्निर्माणको क्रममा एकदमै बलियो संरचना बनेको छ। र अहिले यो पनि यो जुन अहिले यहाँ ढुङ्गा ओसार्दै हुनुहुन्छ र ग्याबिङ लाउँदै हुनुहुन्छ, यो पनि यो रक गार्डन जोगाउनकै लागि हो होइन। यहाँबाट चाहिँ भोलि भल उता पस्न सक्छ भनेर यो जोगाउनको लागि नै हो। यसरी होइन धमाधम काम भइरहेको छ। श्रमदाताहरू महिला पुरुष सबैजना यसरी जुट्नु भएको छ कि मेयरहरूको साम्पाङ पनि माथि नै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी लाम लागेर उहाँहरूले ढुङ्गा सङ्कलन गर्दै हुनुहुन्छ। र यो माथि यो निसाने नजिकको हाइवेबाट चाहिँ झरेको यो बलौटे भनौँ न संरचना, मेयरज्यू यहाँ हुनुहुन्छ। प्रत्येक दिन उहाँले जब यो बाढीले अलिकति यता क्षति भयो यो शक्ति पार्क क्षेत्रमा त्यहाँदेखि भोलिपल्टदेखि नै उहाँले निरन्तर यो क्षेत्रमा श्रमदान गरिराख्नु भएको छ। 2 बजे पछाडि अफिस टाइम 2 बजेसम्म उहाँ अफिसमा बस्नुहुन्छ। त्यति बेलासम्म त्यो पछाडि चाहिँ त्यति सेवाग्राहीहरू पनि आएको देखिँदैन र त्यस पछाडिको समयलाई भने उहाँले यो पुनर्निर्माणमा रक गार्डनको चिल्ड्रेन पार्क पुनर्निर्माणमा श्रम दानमा समय लगाइराख्नु भएको छ। एकदमै यो घटनालाई उहाँले अलिकति गम्भीरतापूर्वक लिएर पनि र धरानको हुन त विभिन्न ठाउँहरूमा पनि क्षति पुगेको छ। 13 नम्बर, विशेष गरी 13 नम्बर वडा को यो खरेहरूले क्षति भएको छ। त्यतातिर पनि पक्कै पनि वडाका जनप्रतिनिधिहरूले निरन्तर र स्थानीयवासीहरूले निरन्तर त्यहाँ पनि प्रोटेक्सनहरू गर्ने काम, सुरक्षित बनाउने कामहरू गरि नै राख्नु भएको छ। त्यसपछि 11 नम्बर वडामा जुन ऐश्वर्य मार्गमा एकजना बालकलाई बगाएर मृत्यु नै भयो, त्यहाँ पनि वडाध्यक्षज्यूहरू, मेयरज्यू पनि जानुभएको थियो, उपमेयरज्यू, प्रदेशका सांसदहरू, मन्त्री पनि आउनुभएको थियो र तत्काल के गर्न सकिन्छ, तत्कालको लागि गर्न सकिने काम पनि गर्ने, त्यो ऐश्वर्य मार्गलाई रोलर लगाएर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने, त्यस पछाडि दीर्घकालीन रूपमा पनि थप बजेटिङको कुरा गरेर होइन, त्यहाँ केही विवाद पनि छ, विवादमा समाधान गरियो भने त्यसलाई चाहिँ निकै दीर्घकालीन रूपमा नै योजनामा समावेश गरेर त्यो ऐश्वर्य मार्गलाई बनाउनुपर्छ भन्ने पनि कुराहरू भएको छ। दर्शक महानुभावहरू, 13 नम्बर वडा त वास्तवमा यो केही दिन यताको निरन्तरको वर्षाले 13 नम्बर वडामा चाहिँ निकै धेरै भौतिक संरचनाहरूमा क्षति पुगेको छ। बाटो पुलहरू जोखिममा छन् होइन, केही घर पनि जोखिममा छ। त्यतातिर पनि पक्कै पनि ध्यान स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारबाट पनि केही न केही ध्यान दिनुपर्छ। यो नगरको बजेटबाट फेरि यी संरचनाहरू पुनर्निर्माण गर्न त्यति सम्भावना सम्भव देखिँदैन, किनभने त्यहाँ करोडौँको बजेट कम्ती पनि 10 करोडभन्दा हाराहारीमा चाहिँ क्षति भएको छ भन्ने कुरा छ। र त्यसको लागि प्रदेश र सङ्घ यी दुई माथिल्लो सरकारहरूबाट नै बजेटको व्यवस्थापन हुनुपर्छ। त्यसको लागि स्थानीय सरकारले, प्रदेश सांसद, सङ्घीय सांसदहरूले पहल गर्नुपर्छ। प्रदेशका मन्त्रीज्यूहरूले सबै धरानमा यो बाढीले गरेको क्षतिहरूको अनुगमन गरेर जानुभएको छ र यहाँ रक गार्डनमा पनि आएर यो अलिकति चिल्ड्रेन पार्कमा के कति क्षति भयो भनेर सांसद मन्त्रीज्यूहरू आएर अनुगमन गर्नुभएको थियो र पक्कै पनि यसलाई पनि स्थायी संरचना भनेको रिटेनिङ वाल नै हो यहाँ पनि चाहिने, त्यसको लागि नै बजेटको आवश्यकता छ। प्रदेश केन्द्रबाट त्यसको परिपूर्ति पक्कै पनि हुने नै छ भन्ने आशा हामी सबैले लिएका छौँ र मेयर हर्ष साम्पाङज्यू यहाँनिर निरन्तर श्रमदाताहरूसँग, जनतासँग यसरी काम गरिराख्नु भएको छ। यो खोल्साको माथिल्लो क्षेत्र ल यहाँ पनि यसरी थिग्रिएको छ, ल हेर्नुहोस् त। र यही बगाउने हो, यहीँबाट बगाएर तल सर्दुलाई थुन्ने हो र सर्दुमा त्यो डिपोजिसन हुने हो। यस्तो छ हेर्नुहोस्, एकदमै गेग्रान, मतलब के भन्ने बलौटे हो यो होइन, बालुवै बालुवा छ। यस्तो भिर यहाँबाट झरेको देखिन्छ, यो माथि पनि रुख झर्न झर्न लागेको देखिन्छ। अब यहाँ हाम्रो बिर्ख गुरुङ, बिर्ख दाई नमस्ते।
ए नमस्कार हजुर,
यो माथि खोल्साको मुहान के छ हौ?
यो आँप खोल्सी भन्छ हजुर हामीले चाहिँ होइन।
आँप खोल्सी?
यो पहिला त यस्तो थिएन कि, अब यो खै के भएर यहाँ ढुङ्गा चलाएर हो कि के भएर यहाँ त गएको थिएन यो त।
हजुर।
मासतिरबाट चाहिँ अब खोल्सी हो कि तपाईँको त्यो ठुलो खोला नै होइन यो, एउटा खरे धनकुटा रोडभन्दा मुनिबाट त अब आएको छ यो।
सानो केही खोल्सा जस्तो थियो। ए धनकुटे रोडदेखि मुनिबाट
हजुर, त्यहाँ पहिरो गएको थियो। अनि त्यहाँबाट चाहिँ अब त्यो त पहिल्यै गएको थियो हजुर, अब अहिलेसम्म जाँदैछ कि त्यहाँ जानु त रोडकै छेउमा पुगिसकेको छ।
कहिले पहिरो गएको थियो त्यहाँ? ए त्यो भनेपछि त्यो
त्यसले गर्दा अनि खोल्सी चाहिँ अब हल्का अब पहिला चाहिँ अब अलिअलि मात्रै बग्थ्यो भने अब अहिले यो पहिरोले गर्दा तपाईँको अब धेरै ठुलो भयो कि।
भनेपछि यो त्यो क्या त A1 होटलहरू थियो नि
हजुर, त्योभन्दा अलि वरतिर हो, त्यो चुट्टी जस्तो छ नि, चुट्टी हो यस्तो के अरे अब रोड चाहिँ तल अनि बाटो यतापट्टिको चाहिँ अब माथि डिल हो, त्यसैको मुनिबाट चाहिँ अब झरेको छ कि तपाईँको पहिरो चाहिँ।
अझै वरतिर त्यो घरहरू छ नि उकालो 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 डिल छ नि एउटा। ए
अनि अब त्यसैको अब खोल्सी बन्दै बन्दै अब यो यस्तो भयो कि तपाईँको।
फेरि यहाँको यो माटो हेर्दाखेरि हेर्नुहोस् त, यो ठोस के भन्ने अब यो बालुवै बालुवा मात्रै छ।
यो त बाल, यो एकदम फुस्को बालुवै छ कि तपाईँको झर्छ।
अनि यो त पानी पऱ्यो कि यो त बगेर झर्छ।
यो चाहिँ अब अझै पनि झर्नु थाल्यो भने त तपाईँको अब उता अब ऊ गार्डनतिर पस्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसलाई त अब यता रोकथाम पनि गर्नुपर्ने अवस्था देखेँ कि तपाईँको, किनभने अब यो उतै चाप्दै छ, यहाँ त धेरै छैन त तपाईँको।
ओहो
यो त
यो डिल यो भत्क्यो भने चाहिँ उता गार्डनलाई अलिकति असर गर्न सक्छ।
यो डिल भत्क्यो भने जान्छ नि तपाईँको। अब यो भत्किसकेपछि त अनि कहाँ जाओस् अब, उतै
भन्ने तर यो भत्की यो गार्डनलाई असर गर्न चाहिँ यो पुरै डाँडा नै सकिनु पर्यो।
डाँडा नै भत्किनु पऱ्यो। अब अलिअलि गरेर भत्किन्छ तपाईँको।
तर यो
यो खोल्सी त यता पो थियो त, यहाँनिर थियो जुन हामी उठ्यो नि तपाईँको, यहाँनिर थियो, यत्रो गएको थियो।
ए हो हजुर यो एरियामा थियो।
यहाँ त बाटो पो थियो, यहाँ उताबाट झर्ने यहाँ बाटो थियो, अब बाटै पो छैन तपाईँको।
ए हो र
त्यो चिउरीको रुख यता आउने बाटो थियो कि तपाईँको, यहाँ झर्दो खै त नि उहाँ पुग्यो,
हजुर ओहो
निकै गयो नि तपाईँको। अनि अब यो ऊ झर्दै पनि रहेछ तपाईँको, देख्नुभयो ऊ अहिले भर्खरै झर्, ऊ अझै अझै झर्ने रहेछ, ऊ माटो झर्नु खोज्दैछ त अझ, पानी हो कि माटो हो त्यो चल्दैछ अझ।
हजुर अहिले भर्खर पनि यहाँ झरियो। हजुर
त्यस्तो हुन्छ कि तपाईँको यो बालुवा माटो चाहिँ भरै नहुने तपाईँको।
बलौटे छ यो एकदमै होइन, कि त एकदमै माटो हुनु पर्यो कि ढुङ्गै ढुङ्गा हुनु पर्यो।
हजुर, बलौटे माटो चाहिँ अब पानीले खोलिदिन्छ झर्यो। हजुर, ढुङ्गै हुनु पऱ्यो। अब यसलाई अब ढुङ्गाले सेभ गऱ्यो भने अब झर्दैन थियो होला, अब यो खोल्सी नै भयो क्या तपाईँको त।
यो यसरी झर्न थालेको चाहिँ कति वर्षदेखि हो?
यो धेरै भएको छैन हजुर, यो त्यो हो 4-5 वर्ष चाहिँ भयो होला।
4-5 वर्ष भयो है।
हल्का अलिअलि मात्रै हान्दै थियो। यता त पुरै बनमारा घारी थियो तपाईँको, यहाँ पुरै घारी थियो, ऊ माथिको छ नि तपाईँको,
ओहो हजुर
त्यस्तै थियो कि यहाँ पुरै घारी थियो यहाँसम्म। अनि त्यही त बाटो थियो यहाँ, त्यत्रो गएर बनाएको थियो यहाँ, यहाँनिर कहाँ झर्थ्यो कि। अनि यताबाट आएर अनि अब त्यो घाँस सास काट्थ्यौँ हामीहरूले होइन, त्यो चिउरो घाँस काटेर यताबाट झर्थ्यौँ म, छैन नि अहिले।
कस्तो खतरा डेन्जर खोल्सी भयो है, मतलब यो त अब त खोलै भएको नि, यो त खोलै भयो यो
हजुर, यो त खोलै भइसक्यो अब। तर एक दिन घाम लागेपछि सुक्छ हजुर, यो पानी त हुँदैन, पानी पऱ्यो कि झरिहाल्छ कि तपाईँको, खतरा नै भयो यसलाई।
सुक्छ। तर फेरि पानी पर्यो कि वर्षेनी, अब त हरेक वर्ष नै यो त खतरा भयो नि त। पक्कै पनि यो
अब यहाँ चाहिँ अब त्यही त, अब यही मेयर सरले अब करम नै लाएर भयो भने अब यहाँ ढुङ्गा अलिअलि त्यो खोल्सीमा चाहिँ लगाइदियो भने रोकिन्छ होला।
भनेको ग्याबिङ नै
हजुर, ग्याबिङ लाउनु पर्दैन तपाईँको, ढुङ्गा उता लाएर अनि यो बग्ने पानीलाई चाहिँ अब यता गऱ्यो भने त्यो बग्ने पानीले खोलेर त हो नि तपाईँको।
फेरि यतापट्टि फेरि खोलिएला।
यता त खोल्ने पनि अब त्यति अवसर पर्दैन तपाईँको, यता खोलेर केही पर्दैन, यता त अब उतै जाने भयो नि त तपाईँको।
गार्डनलाई नै क्षति हुने सम्भावना भविष्यमा।
हजुर, भविष्यमा चाहिँ अब
ओहो
बिस्तारै बिस्तारै अनि यो डाँडा सकिने बित्तिकै उतै गयो नि तपाईँको।
एउटा यो जोखिम छ यो
हजुर, अब यता अग्लो हुँदै जान्छ। हजुर, भविष्यमा
तत्कालै नहोला तर भविष्यमा केही वर्ष पछाडि चाहिँ बिस्तारै यसरी नै झर्दै जाने हो भने पक्कै पनि उहाँ बिर्ख दाइले भन्नुभयो जस्तै जाने सम्भावना छ होइन यो उतापट्टि।
जाने सम्भावना।
तर बालुवै बालुवा भएको हुनाले भर्खरै पनि यहाँनिर चाहिँ खस्यो, यो भर्खरै यहाँ खसेको छ, यसरी खसिरहन्छ होइन, पानी सिपेज पानी झरिरहेको छ। र त्यसले गर्दाखेरि जस्तो यहाँ म तपाईँलाई देखाउँछु, यहाँ पानी यसरी चुहिरहेको छ, किन यो बालुवै बालुवा छ, यो माथिबाट पानी सोसिँदै सोसिँदै आएर यो यसरी होइन माटोहरू अनि त्यो खुकुलो बनाइदिएको हुन्छ, यो बालुवै त छ आखिर होइन। अनि त्यो खुकुलो भएको ठाउँ चाहिँ अनि अलिकति भार पर्दै पछाडि अलिकति हल्लिए पछाडि चाहिँ फेरि त्यो माटो बलौटे माटो र छ त्यो झरिहाल्ने त्यस्तो जोखिम छ। र यो उहाँले भन्नुभयो जस्तै मैले पनि पहिले देख्दाखेरि यो सानो एउटा चाहिँ थियो खोल्सी, अब अहिले यत्रो भएछ दर्शक महानुभावहरू। मेयर साहबहरू सर त्यहाँ ढुङ्गा सङ्कलन गरिराख्नु भएको छ। यो पारी देखिएको चाहिँ अहिलेको श्रमदान चौतारा हो दर्शक महानुभावहरू। यस्तो बनिसकेको छ। म केही दिन आफ्नै कामहरूको व्यस्तताले गर्दाखेरि पनि म त्यति यो क्षेत्रमा रिपोर्टिङ गर्न आउन भ्याइरहेको छैन। र त्यहाँ यस्तो सहरा हटहरू भनौँ न बनिसकेको जस्तो देखिन्छ यहाँनिर निकै चिटिक्कको। म त्यसको पनि पक्कै पनि रिपोर्टिङ तपाईँहरूलाई देखाउने नै छु, अथवा तपाईँहरूले अन्य हाम्रो साथीहरूको विभिन्न च्यानलहरूबाट देखि नै सक्नुभएको छ होला। र म चाहिँ यो खोल्सी, जुन खोल्सीले एकदमै तनाव दिएको छ होइन, यो यहाँबाट गएका यो माटोहरू, बलौटाहरू, ढुङ्गा गिटी होइन, मिक्स गिटीहरू गएर यहाँ तल यो चाहिँ सर्दु खोला हो, यो तल जुन बगिरहेको छ यहाँबाट बगेर बाढी आउँदा पहिरो जान्छ होइन, यहाँको पहिरोहरू यो बालुवा बलौटे माटोहरू गएर यहाँ तल थेग्रिन्छ र त्यो नै तल गएर चाहिँ डिपोजिसन अथवा बिचबिचमा गएर थुप्रिए पछाडि त्यो खोलाको धार, यो सर्दुको धार चाहिँ कि उतापट्टि कि यतापट्टि होइन, कि रक गार्डनतर्फ कि रोज गार्डनतर्फ वारिपारी दायाँ बायाँ चाहिँ बिचमा थुप्रिन्छ र खोलाले चाहिँ आफ्नो बाटो खोज्दाखेरि त्यसरी दायाँ बायाँ कटान गर्ने जोखिम भएको हुनाले यो निकै टाउको दुखाइ बनेको छ यो पहिरो अथवा यो खोल्सी। अब यो त पहिले सानो खोल्सी थियो, अहिले हाम्रा यहाँ फुस्रे निवासी हुनुहुन्छ, उहाँ यहाँ माथिको यो निशाने ट्याङ्कीको रेखदेख गर्नुहुन्छ, त्यहाँ पानीको पाइपहरू, पानीको मुहानहरू। अब यहाँ त हिँड्ने बाटो थियो पहिले, उहाँले भन्नुभयो जस्तै वास्तवमा यो ठाउँमा जुन एकदमै भिड देखिएको छ हामी देख्न सक्छौँ, यहाँनिर त बाटो थियो अरे। अब अहिले हेर्नुहोस् त कत्रो भिड बन्यो, अहिले पनि अलिअलि अलिअलि गर्दै झरिरहेको छ होइन डाँडा। अब यस्तो अवस्था छ दर्शक महानुभावहरू, यहाँ पनि भर्खरै भर्खरै झर्दैछ यसरी हेर्नुहोस् न होइन, यस्तो छ अवस्था। र भविष्यमा उहाँको त्रास अथवा उहाँलाई डर चाहिँ के हो भने भविष्यमा यो डाँडो नै पो झर्छ कि, यो डाँडो नै झऱ्यो भने त उतापट्टि फेरि रक गार्डन छ होइन, त्यसलाई पनि पछि अब यो त अहिले तत्कालै नहोला यो, किनभने यो वर्षौँ लाग्छ। यो खोल्सी थियो र खोल्सी पनि यो खोलाको रूप लिन अहिले तत्कालै भएको होइन, आजको भोलि हिजोको आज भएको होइन, वर्षौँ चाहिँ लाग्छ। तर वर्षौँ पछाडि पनि कम्तीमा त्यस्तो नहोस्, जुन त्यसो अकल्पनीय घटनाहरू नहोस् भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसको लागि केही न केही प्रोटेक्सन यतातर्फ पनि ध्यान दिनुपर्छ। र यो मासतिर आउँदै गर्दा त झन् ठुलो ठुलो यस्तो क्षति भएको अथवा भनौँ पहिरोले कटान गरेको भाग देखिँदैछ। र यो त निकै ठुलो, ओहो my God, ल हेर्नुहोस् त महानुभावहरू, ओहो यो माथि कहाँसम्म जान सकिन्छ, म जाने प्रयत्न गर्छु, एक्लै छु अहिले। ल हेर्नुहोस् यहाँ दर्शक महानुभावहरू यस्तो छ। र यो माथि चाहिँ फेरि एउटा राम्रो झरना जस्तो देखिने, निकै सङ्लो पानी, ढुङ्गा, यहाँ चाहिँ अलिकति बलियो ढुङ्गा जस्तो होइन, यो भित्र देखिँदैछ। योभन्दा माथि चाहिँ जान सकिन्छ जस्तो छैन, यो पनि ठुल्ठुलो ढुङ्गाहरू छन्। र यो चाहिँ चट्टान हो कि कमेरो माटो रहेछ दर्शक महानुभाव, यो पनि यसरी कमेरो माटोको रहेछ, त्यो पनि बगेर जान सक्छ, भत्किन सक्छ होइन, झर्न सक्छ। र योभन्दा माथि चाहिँ जाने ठाउँ छैन। अब यो निकै भिड छ यसरी। म यहाँसम्म मात्रै आएँ। यस्तो अवस्था छ दर्शक महानुभावहरू, यसको माथि जान सके त अझ राम्रो हुन्थ्यो। यसको वास्तवमा मुहान कहाँनिर छ भनेर हेर्न मलाई पनि मन लागेको थियो, तर यहाँ अब यस्तो छ कि योभन्दा माथितिर चाहिँ त्यो भिड भएको हुनाले जाने स्थिति छैन। भरे चढौलाले फेरि झर्दाखेरि गाह्रो हुनसक्छ। एक्लै पनि छु म अहिले। र यस्तो छ दर्शक महानुभावहरू, यो खोल्सा अहिले निकै अब टाउको दुखाइ भनौँ न एक किसिमले, अथवा दुःख दिइरहेको छ यसले यहाँको। पहिले पनि गत वर्ष पनि यहीँको यो ढुङ्गा बालुवाहरू बगेर तल त्यतिखेर पनि रक गार्डेनलाई त्यहाँ त झन् त्यतिखेर त त्यो जुन सर्दुसँग जोडिएको दोभान छ यसको, त्यहाँनिर त तपाईँको ठिक माटोहरू थुप्रेर ताल बनेको थियो र पछि पानी एकैचोटि त्यो फुट्दाखेरि थुनिएर ताल बनेको थियो सर्दु, र त्यो खोलिँदाखेरि झन्डै झन्डै त्यतिखेर पनि रक गार्डेनलाई झन्डै झन्डै भेट्टाएको थियो होइन। तर त्यतिखेर चाहिँ त्यस्तो क्षति चाहिँ पुगेको थिएन, तर यो वर्ष चाहिँ अब अलिकति क्षति पुग्यो, तर त्यस्तो करोडौँको अथवा लाखौँको पनि होइन। यसो अलिकति मङ्की बारको एउटा त्यो फलामे बार भनौँ न, मङ्की बार फलामले बनेको र एउटा पिङ मात्रै बगाएको दर्शक महानुभावहरू। र अहिले म यो माथि पुगेर फर्किँदैछु। यहाँको अलिकति अब यो चाहिँ अलिकति स्थानीय सरकारले यस्तो भिरहरू पछि यो त पक्कै पनि होइन बग्दै बग्दै जान्छ। यो चुरे भनेको सबभन्दा नेपालमा भएका चुरे पहाडहरू चाहिँ कान्छो पहाड भनिन्छ, पछिल्लो मतलब यो चाहिँ पुरै पहाड पनि बनिन नसकेको, चट्टान पनि बन्न नसकेको र मैदान पनि होइन, अलिकति अब चुरे भनेपछि त्यो चाहिँ त्यस्तो छ। यही हो चुरे भनेको। अब त्यो चट्टानको रूप नलिएको माटो ढुङ्गाहरू भएको हुनाले यो बगी जतिखेर पनि पहिरो जान सक्छ, बग्न सक्छ होइन। त्यसले गर्दा यसलाई अब के गर्न सकिन्छ यस्ता कुराहरूलाई यो चाहिँ विज्ञहरूको टिमसहित वास्तवमा निरन्तर पहिरो यसरी नै जाँदै जाँदै गयो भने त यो माथि पछि भविष्यमा हाम्रो धरान धनकुटे बाटो हुन त केही वर्ष अगाडि बाटो नै झरेको थियो, खसेको थियो र डाइभर्ट अर्को नयाँ बाटो बनाउनु परेको थियो होइन। बाटो नै यो धरान धनकुटा बाटो नै अवरुद्ध भएको थियो, भेटातर्फ जाने त्यो निशाने खोला नजिकमा अलिकति अगाडि भनौँ, निशाने खोला रामगाछीको बिचमा त्यस्तो स्थिति आउन सक्छ। यो पहाडहरू नै सकिन पनि सक्छ। त्यसले गर्दाखेरि अब यसलाई जोगाउनको निम्ति होइन पक्कै पनि यो त राज्यले नै, यो नगर धरानले मात्रै सम्भव छैन, यसलाई चाहिँ राज्यले नै विचार पुर्याउनुपर्छ। दर्शक महानुभावहरू, यो ज्ञान यो वास्तवमा यो दुःख दिने त यो सर्दो भन्दा पनि यो चाहिँ खोल्सी रहेछ होइन त यो।
हजुर हजुर, यसले नै हो तपाईँको अलिकति यहाँ दुःख दिएको चाहिँ, किनभने यो तपाईँको यो माथिदेखि नै तपाईँको भत्किएको थियो क्या अस्ति।
हजुर,
त्यो जुन यो अलिक माथिदेखि यो कुना पनि झ्याम्मै झरेछ, अनि यो पनि झरेछ।
हजुर, हो,
त्यो झरेकोले गर्दाखेरि यहाँ चाहिँ तपाईँ चाहिँ एकैचोटि झर्दा चाहिँ थुप्रो थुप्रो चाहिँ यहाँ ड्याम भयो क्या।
ड्याम भयो,
ड्याम भइसकेपछि तपाईँ चाहिँ पहिलाको वेमा जानुपर्ने, उतातिर चाहिँ जानुपर्ने, यतातिर चाहिँ तपाईँ चाहिँ त्यो अब प्राकृतिक त हो, अब कता फुट्छ फुट्छ नि, यता फुट्दा चाहिँ तपाईँ चिल्ड्रेन पार्कलाई चाहिँ अलिकति भेटिदिएको हो कि, खासै त्यो धेरै त भेटेको होइन नि त।
छैन,
र तपाईँको यो ठाडो खोल्साको बारेमा त हामीलाई पनि थाहा छ, तपाईँको यति साह्रो नोक्सान त नगर्नुपर्ने हो होइन। तर तपाईँ चाहिँ ड्याम बनेकोले गर्दा त्यो ड्याम के अरे एकै त्यो धेरै पानी जमेर ड्याम खोलिँदा चाहिँ तपाईँ चाहिँ यता चिल्ड्रेन पार्कपट्टि गएको कि। हजुर
म त्यही त अहिले म निकै माथिसम्म पुगेँ, त्यो माथि एउटा निकै त्यो छाँगा जस्तो ठाउँसम्म पुगेँ, त्यहाँभन्दा माथि जान सकिनँ।
हजुर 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 हो
यो कहाँबाट पानी आएको रहेछ भनेर हेर्न खोजेको, यता साइड साइडमा त निकै भित्ताहरू त खस्दै खस्दै आएको रहेछ।
हजुर हजुर हजुर, एकैचोटि झरेछ कि फेरि झर्नु पनि तपाईँको यहाँ तपाईँको त्यो हाम्रो जुन सबैभन्दा गह्रौँ खालको पाइप यहाँ हामीले तेर्सेको छौँ नि, त्यो पाइप त कहाँ छ तपाईँ चाहिँ पहिला बाहिर थियो त्यो पाइप यहाँ।
हजुर, हो, बाहिर थियो, हो।
हजुर,
त्यो चाहिँ धन्न त्यसलाई भत्काएन तर पुरेको छ।
पुरेको छ। हजुर, अनि त्यो तपाईँ त्यसलाई सोरेर लग्यो भएदेखि चुरिनु सम्भावना हुन्थ्यो त्यत्रो माटोले, तर तपाईँ चाहिँ त्यो अलिक कुलो कुलोमा थियो, त्यो भएर चाहिँ तपाईँ चाहिँ पुरिएछ।
हो,
यो माथि निशानेको ऊ छ नि तपाईँको चाहिँ यो भ्यू पोइन्ट जुन यहाँ माथि घर भएको, त्यसको अलिक उता रहेछ क्या यो पानी यता कटाएको पानी चाहिँ के।
भनेपछि निशाने खोलाभन्दा वरतिर यता वारिपट्टि नै त्यो पहिले पहिले भत्काएको थियो नि त्यो होटेलहरू, त्योभन्दा अलिक वरतिर
हजुर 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 हजुर, त्यो पल्लो जुन हजुर हजुर अलि हजुर जुन त्यो उतापट्टिको खोला चाहिँ तपाईँको हामी त्यो पिउने पानी हो। अनि अस्ति त्यो हामी मेयर साहब हाम्रो हर्क लिम्बूजीसँग हामी गएर हेऱ्यौँ कि त्यो पानीलाई यो पानीलाई चाहिँ उता कटाउँदा कस्तो हुन्छ होला भन्दाखेरि त्यहाँको ड्रेनबाट चाहिँ पानी कटाएको छ नि त त्यहाँ, अनि त्यो रोडै बिचबाट चाहिँ ड्रेन बनाएर चाहिँ कटाएर चाहिँ यता झारेको छ क्या त्यो।
निशाने भएको।
तर त्यो पानी चाहिँ अब उता कटाउँदाखेरि चाहिँ भोलि गएर तपाईँ चाहिँ फेरि हामीले उताको त पिउने पानी हो, यहाँ चाहिँ अलिकति के अरे बस्ती भएपछि त अलिक फोहोर हुन्छ, अनि त्यो चाहिँ नसकिने रहेछ क्या सर त्यहाँ चाहिँ कटाउनु।
ए ओहो, ए
अनि खास नोक्सान गरेको चाहिँ यही यसले नै हो। तपाईँको यो बलौटे माटो छ, एकैचोटि पहिरो झऱ्यो, एकैचोटि पहिरो झरेपछि तपाईँ चाहिँ ड्याम बनाएर चाहिँ तपाईँ ठुलो पोखरी हो नि त यहाँ त।
यसले चाहिँ रहेछ क्या, यो खोल्सीले रहेछ।
अनि तपाईँ चाहिँ पानी नै तपाईँ चाहिँ पारी नर्सरीमै बगिरहेको छ नि त तपाईँको।
ओहो ओहो, ड्याम बनेर।
त्यो चाहिँ तपाईँको चाहिँ ड्याम बनाएर चाहिँ पारी नर्सरीमा बगिरहेको यति माथि तपाईँको होइन।
ए हजुर,
भनेदेखि त्यहाँ फुट्दाखेरि चाहिँ तपाईँको चाहिँ पहिलाको वेमा जानुपर्ने, यता चिल्ड्रेन पार्कपट्टि गइसक्यो क्या।
हो हो, पक्कै पनि हुन्छ ज्ञान सर, पक्कै पनि।
हस् हजुर।
वास्तवमा यही हो यो रक गार्डेनलाई अथवा यो भनौँ न जति पनि अलिअलि क्षति गरिरहेछ त्यसलाई सबभन्दा दुःखको कुरा चाहिँ यो खोल्सी हो। यो खोल्सी अब विगतमा यस्तो थिएन, सानो खोल्सी थियो। अघि पनि आसमुद्दिन दाइसँग कुरा गरेँ, सानो खोल्सी, तर बढ्दै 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 गएर अहिले यो रूपमा होइन सर्दोभन्दा ठुलो जस्तो देखिने भएको छ। र यहाँनिर मेरो अर्को सामग्री श्रमदाताहरू नियमित रूपमा श्रमदान गरिराख्नु भएको छ यो ग्याबिङ बनाउनको लागि। रक गार्डेनको शिर हो यो, र यहाँनिर संरक्षण गर्नको लागि निरन्तर वास्तवमा केही कुरा केही भत्किन्छ भने फेरि नयाँ निर्माण पनि हुन्छ जुन भनिन्छ होइन, त्यस्तै अहिले भइरहेको छ। अलिकति थोरै भागलाई क्षति पुग्दाखेरि अहिले यसरी बृहत रूपमा श्रमदान मार्फतबाट यत्रो संरचनाहरू बनिरहेको छ र सुरक्षित अब चाहिँ पक्कै पनि अब चाहिँ ढुक्क हुने स्थिति बनेको छ दर्शक महानुभावहरू। र यहाँ अहिले खाजा खाँदै हुनुहुन्छ सबैजना।
साथीभाइलाई नपुग्ने भयो।
दिदी नमस्ते,
भाइ नमस्ते।
आज खाजा तपाईँले लिएर आउनुभयो?
आज फेरि ल्याएको कि यहाँ आज चाहिँ हाड कामबाट मासु ल्याएको नि,
हजुर हजुर, ए ओके हजुर।
खाइसक्नु भयो बहिनीले।
आज कसको, तपाईँकै तर्फबाट हो अथवा कसैको?
आज चाहिँ यस्तो, म हिजो छुट्टी बस्नु भनेको, प्रसाद भाइले लु हुँदैन त्यो हिजो चाहिँ म भाइ आउँदिनँ होला मेरो काम भयो भनेको कि आराम गर्छु न भनेको, पानी नै छैन दिदी मऱ्यौँ मऱ्यौँ भन्नुभयो।
हजुर
म त हिजो इमिडिएटली ल्याएँ, त्यो चाहिँ मेरैबाट ल्याएँ भुटिया सुटिया।
हजुर
आज चाहिँ ठ्याक्कै यहाँको बजेट पनि सक्नु आँटेको थियो, एउटा बहिनी यहाँ बसिराख्नु भएको रहेछ, अनि मलाई देखेर चाउमिन किनिदिनु पर्यो हौ दिदी भने कि, अनि होइन आज त मैले सुख दुःख ल्याइहालेँ, अब भोलिलाई खुवाउनु न भने, अनि के खुवाउनुहुन्छ भने कि, अनि मासु चिउरा दिउँ न भनेर 10,000 होइन, त्यसले अब मासु चिउरा मासु पनि बढेर 7 केजी मासु ल्यायौँ।
हजुर हजुर, ए हजुर,
अनि यो चिसो अनि अकबर यताउति गरेर आज त्यही पैसाले ल्याएँ।
ए हजुर, ए हिजो दिनुभएको थियो उहाँले?
यहाँ ठ्याक्कै भेट भयो।
ए नाम थाहा छैन है?
सोफिया भन्नुहुन्छ, यो के अरे समला बहिनीको भदैनी कि के भन्नुहुन्थ्यो, काठमाडौँको हो उहाँ, सोफिया राई।
ए ए हजुर, हजुर, ए
अनि त्यहाँबाट जे होस् ला अब कहाँ चाहिँ अब त्यही बजेटहरू भनेको ठ्याक्कै यहाँ आउँदाखेरि 20,000 पाइएर काम गर्नु सजिलो भयो।
ओ 20,000 20,000 हजुर हजुर,
20,000, 20,000मा 1-2 हजार उब्रेकोले अब पानी ल्याइदिइराख्नुपर्छ। अहिले त प्रसाद भाइले त मलाई मात्रै फोन गर्नुहुन्छ, सबै तल गइहाल्नु भयो, तर म ल्याइदिन्छु किनभने त्यो उहाँहरूको पैसा उब्रेको
हो एकदम एकदम। होइन यो अब किन तपाईँलाई भने सबैले सम्झिन्छ नि त, कमला नानाले खाजा पानी खानाको व्यवस्था गर्नुहुन्छ भन्ने छ नि त।
यो व्यवस्था गर्नु पनि गाह्रो छ। धन्न यहाँ मेरो भाउजूले पकाउनु सकाउनुहुन्छ, अब उहाँलाई पनि टिममा राख्ने हो।
हजुर हजुर, एकदम दिदी हुन्छ, ल धेरै धेरै धन्यवाद दिदी।
खाजा खाऊँ भाइलाई पनि।
ओहो
गुड इभिनिङ सबैलाई।
गुड इभिनिङ।
सर्दुको मुहानबाट एकदम गुड इभिनिङ, नमस्कार तपाईँहरूलाई।
हजुर,
प्रसाद भाइले त गरेकै हो,
ल हाम्रो प्रसाद सरले यस्तै बोकेर लानुभयो त्यो ग्याबिङ।
खोलाबाट पनि ल्याउनु गिलास नि दिदी, गिलास किन यहाँ लुकाएको चम्चा पाउनु बहिनी। अब खोल्सीलाई पक्रिनु पर्ने सबैले। बन्द भयो क्या। एकजना
दर्शक महानुभावहरू, यो पहिले गत साल लगाएको यो ग्याबिङ, त्यो माथि यो वर्ष यसरी एकदमै अझ उचाइमा अथवा हाइटमा बनाइएको छ र अब भने अझ सुरक्षित बनाइएको छ रक गार्डेनलाई। र यहाँनिर मेयरज्यूसहित टोली यसरी काम गरिराख्नु भएको छ।
यहाँ उहाँ दाइलाई
र यहाँ पन्जा डोनेसन लिएर आउनुभएको छ यहाँ दाता।
के ल्याउनु भयो सर? पन्जा। आहा, ल ल है, सेफ्टी ग्लोभ्स मेरो भाइ, सेफ्टी ग्लोभ्स ल सबैजनालाई।
चाहियो है हामीलाई पनि।
ल हाम्रो सरलाई, हाम्रो सरलाई, ल हाम्रो म्यामलाई, हाम्रो सरलाई, हाम्रो सरलाई
ओहो ल
सर एउटा त
एउटा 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 हाम्रो सरलाई धन्यवाद त उहाँलाई नै दिइराखेको रहेछ। ल
यता
कसले तपाईँले
मेरो छ्यामा, मेरो आमा
सबैलाई
अम्बिका र उनलाई
ल ल प्रसादजीलाई पनि, सबैलाई सबैलाई है, सबैलाई पुग्यो। आहा ल
खतरा मार्फत चाहिँ तपाईँ ए
हजुर
भाइलाई है, ल
औ अम्बिका खै अम्बिका
नाम
उता फालिदिनु। ए ल निरज सर आयो है, सिनो सिनो आयो है।
एक एक उहाँहरूलाई।
अब एउटा एउटा मान्छे
टाइममा पास आउनुहोस् तपाईँहरू पनि। चल दाजु लिनु लु
यतै
गजब है।
राम्रो कलर है।
अरू कोही बाँकी छ?
तपाईँ लिनुभयो?
ल सरलाई धेरै धेरै धन्यवाद।
मलाई माग्नु पर्ने
अब ल नलाउनु, अब बन्द पाइहाल्छ
यहाँ हाम्रो यो यस्तै काम भइरहन्छ अनि एकदमै युजफुल, एकदम युजफुल।
भनिदिनु न।
यो मेरो आमाहरू, आमा छ्यामा हुनुहुन्छ हङकङमा।
आमा
बहिनी भने नि मैले सरिता खाना पनि आफै मलाई माग्नु आउँछ। यता आऊ न।
कहाँ हङकङबाट हो सर यो?
हजुर सर, हङकङ।
ए कसले पठाइदिनु भएको?
यो चाहिँ तपाईँ अमरहाट निवासी, हाल चाहिँ हङकङमा हुनुहुन्छ, सरिता सुब्बा र
हजुर हजुर।
भयो
शशि सुब्बा।
ए उहाँहरू चाहिँ दिदी बहिनी,
त्यसलाई ठुलो पारिदिनु।
हजुर हजुर
तपाईँको आमा छेमा। ए
जाने कुरो
हजुर
रोल गरेर कति पिस छ के छ बताइदिनु।
ल खुसी लाग्यो सर,
हजुर, 100 पिस छ।
खुसी लाग्यो। ग्लोभ्सको लागि धन्यवाद छ हाम्रो सरलाई। तपाईँ नै हो कि सेन्डर अरू हुनुहुन्छ?
हजुर, मेरो आमा अनि छ्यामा हुनुहुन्छ,
अच्छा, नाम के उहाँहरूको?
सरिता सुब्बा र शशि सुब्बा।
सरिता सुब्बा र शशि सुब्बा म्याम दुईजना लाई
हजुर, उहाँहरूबाट
हङकङमा हुनु।
धन्यवाद।
भएको थियो नि।
धन्यवाद छ। हामी यहाँ फिल्डमै छौँ अनि एकदम राम्रो ठाउँमा ल्याइदिनु भयो।
हङकङमा हुनुहुन्छ सर उहाँहरू आएर।
काम चाहिँ यो खालको गर्नुपर्छ कि, अनि यसले गर्दाखेरि अब श्रमदाताको हातहरू
फेरि खाना पनि दिँदै हुनुहुन्छ है, खाना पनि दिँदै हुनुहुन्छ।
ए कहिले नाना?
अब यहाँ क्युमा छ, उहाँको पालो चाहिँ अलिक पहिले आउँछ है।
चाहिँ यसरी
हजुर
क्युमा छ है,
उहाँहरूले निरन्तर सहयोग गरिराख्नु भएको थियो
खालको छ।
हजुर।
पहिला पाइपदेखि चाहिँ तपाईँको होइन।
ए अस्ति अस्ति चाहिँ खाजा कन्टिन्यू उहाँले नै है, फेरि सरिता बहिनीले नै है।
ए यो अचम्मको छ होइन, खाना चाहिँ खाना पाइहालिन्छ शनिबार, खाना खुवाउनलाई चाहिँ क्युमा बस्नुपर्ने हो दाता।
हजुर
खानाको लागि पनि 3-4 दिन भइसक्यो उहाँले पाउनु भएको खाजा।
क्युमै बस्नुपर्ने, छैन
बिचरा मनका धनीहरू उहाँहरूले पनि श्रम गर्नु नभ्याउनु भएर चाहिँ
हजुर
हजुर,
हामी त ग्राउन्डमा आइहाल्छौँ होइन, जहिले पनि श्रम गर्नु, तर उहाँहरूले पनि श्रम गर्नुको लागि चाहिँ लाइनमा बस्नुपर्ने है।
सम्झिराख्नु भयो, तपाईँहरूलाई सम्झिराख्नुहुन्छ फोनमा।
दुःखै छ।
हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्झना छ हाम्रो, कुनै दिन भेट हुन्छ हाम्रो पक्कै पनि।
अब आउनुहुन्छ
आउनुहुन्छ।
अब मलाई समात्नु लाग्छ
हुन्छ,
एकदमै दाता जो हङकङबाट ग्लोभ्स पठाइदिनु भयो
तपाईँलाई।
अब शनिबार भ्याउने भयो कि।
र यहाँ उहाँले धन्यवाद पनि दिइसक्नु भयो मेयर साहबले। र यहीँ ग्लोभ्स जुन आएको थियो यहाँ श्रमदाताहरूले लगाइ पनि सक्नुभएको छ, यहाँ देख्न सकिन्छ होइन। उहाँहरूले यसरी लगाएर एकदमै उपयोगी सामान पठाइदिनु भएको छ।
सिलौटो है, सिलौटो सिलौटो।
ओहो, यो त कति राम्रो हो, साँच्चै सिलौटो जस्तै।